ते भनेको भारी भनिन्छ हैन गुरुङमा, नो भनेको बोक्नु, तेनो भनेको चाहिँ भारी बोक्नु। त्यसपछि कुर्सी भनेको चाहिँ त्यसलाई निहुरिनु पनि भन्छ अथवा ढोग्नु पनि भन्छ। त्यो दुइटैलाई कम्बाइन गर्दाखेरि के अर्थ बुझिन्छ भन्दाखेरि चाहिँ भारी बोकेर केटा पक्षले केटी पक्षको घरमा गएर ढोगेर सम्मान गरेर चाहिँ मान्ने जुन प्रक्रियालाई चाहिँ तेना कुर्सी भनिने रहेछ। नेपालमा लगभग 5 लाखभन्दा बढीको सङ्ख्यामा गुरुङ जातिहरू बसोबास गर्ने रहेछ र नेपाल बाहिर त्योभन्दा धेरैको सङ्ख्यामा गुरुङ जातिका दाजुभाइ दिदीबहिनीहरू बसोबास गर्छन्। विशेष गरी युके, अमेरिका, अस्ट्रेलिया, युरोप लगायत थुप्रै देशहरूमा गुरुङ समुदायको बाक्लो उपस्थिति रहेको छ। रोजगारीको कारण विदेशी भूमिमा जानु परेको अथवा अन्य कारणले विदेशिनु परेको जति पनि गुरुङ दाजुभाइ दिदीबहिनीहरू छन्, उहाँहरू चाहिँ विदेशी भूमिमा एउटा सानो समूह बनाएर सानो समाज गठन गरेर बस्ने गरेको हामीले देखेका छौँ। सायद लगभग नेपालभन्दा बाहिरका सबै देशहरूमा गुरुङ समाजको गठन भएको छ, स्थापना भएको छ र नेपालभित्र पनि थुप्रै सङ्घ संस्थाहरू खुलेको छन् गुरुङ समुदायको हकहितको कुरा गर्नको लागि, भाषा संस्कार संस्कृतिको संरक्षण गर्ने, प्रवर्धन गर्ने र त्यसको चाहिँ विकास गर्ने उद्देश्यले चाहिँ थुप्रै सङ्घ संस्थाहरू गुरुङ समुदायमा खुलेको छ, उनीहरूले एक्टिभली काम गरी पनि रहेको छ। र यसै सन्दर्भमा आज म तपाईँहरू समक्ष गुरुङ समुदायको विवाह संस्कारमा एकदमै प्रचलनमा आउने र एकदमै महत्त्वपूर्ण विषय तेना कुर्सीको बारेमा यो भिडियो लिएर आएको छु। तपाईँहरू जतिजनाले पनि यो भिडियो हेरिराख्नु भएको छ, सायद तेना कुर्सी भनेर तपाईँहरूले पहिला पनि सुन्नुभएको होला, कतिपयले त होइन। गुरुङ समुदायको संस्कार संस्कृति अलिकति कम प्र्याक्टिस हुने ठाउँबाट आउने जति पनि गुरुङहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सायद यो शब्द अथवा यसको अर्थ चाहिँ कमैलाई थाहा होला होइन। त्यसैले आज म तपाईँहरूलाई यसको विषयमा छोटो जानकारीमूलक भिडियो लिएर आएको छु। अब तेना कुर्सी भनेको के हो त? तेना कुर्सी भनेको गुरुङहरूले विवाह संस्कारमा अपनाउने एउटा विधि हो, एउटा तरिका हो, एउटा चाहिँ प्रोसेस हो। यसको अर्थ एकदम सामान्य भाषामा बुझाउनु पर्दाखेरि चाहिँ तेना भनेको चाहिँ ते भनेको भारी भनिन्छ होइन गुरुङमा, नो भनेको बोक्नु, तेनो भनेको चाहिँ भारी बोक्नु। त्यसपछि कुर्सी भनेको चाहिँ त्यसलाई निहुरिनु पनि भन्छ अथवा ढोग्नु पनि भन्छ। त्यो दुइटैलाई कम्बाइन गर्दाखेरि के अर्थ बुझिन्छ भन्दाखेरि चाहिँ भारी बोकेर केटा पक्षले केटी पक्षको घरमा गएर ढोगेर सम्मान गरेर चाहिँ मान्ने जुन प्रक्रियालाई चाहिँ तेना कुर्सी भनिने रहेछ। ब्राह्मण कल्चरमा के हुन्छ, सासू ससुराले ज्वाइँलाई ढोग्ने चलन हुन्छ होइन, तर गुरुङमा त्यसको ठिक उल्टो हुन्छ, ज्वाइँले चाहिँ सासू ससुरालाई ढोग्ने गर्दछ। गाउँ गाउँमा चाहिँ यो यसको चलन चाहिँ फरक फरक पाइन्छ, फरक फरक तरिकाले गरिन्छ होइन। विशेष गरी केटी पक्षले केटा पक्षलाई के कुरा डिमान्ड गरिन्छ भन्दाखेरि भेडाको साँड लिएर आउनु र भेडाको साँडको सिङ चाहिँ घुमेको हुनुपर्छ, कुरसी भएको हुनुपर्छ, गुरुङ भाषामा चाहिँ त्यसो भनिन्छ होइन, कुरसी भएको हुनुपर्छ भनेर त्यस्तो खालको डिमान्ड गर्छन् कि। र यति बोतल अथवा यति जर्गिन चाहिँ रक्सी चाहिन्छ, यति थुम्सी रोटी चाहिन्छ होइन, यस्तो किसिमको चाहिँ परिकार चाहिन्छ, यतिवटा कर्मु चाहिन्छ होइन, यस्तो किसिमको केटी पक्षबाट डिमान्ड गर्ने गरिन्छ। त्यसलाई पुरा गरेर केटा पक्ष केटी पक्षको घरमा भारीका भारी जुन हुन्छ नि त्यो कोसेलीहरू बोकेर केटी पक्षको घरमा चाहिँ आफ्नो सासू ससुरालाई चाहिँ ढोक्न जाने, त्यसलाई हामी तेना कुर्सी भन्छौँ। अब तेना कुर्सी गर्न जाँदाखेरि तपाईँ छसुकी दिने एउटा चलन हुन्छ। छसुकी नै किन दिइँदो रहेछ भनेर मैले त्यसको बारेमा एउटा चाहिँ अध्ययन गरेँ र के कुरा पाएँ भन्दाखेरि 6वटा सुक्खा किन दिएको रे भन्दाखेरि चाहिँ एक नम्बर बुबाको रगतको भारा तिर्नको लागि होइन एक सुक्खा, त्यस्तै गरी 2 नम्बरमा आमाको दुधको भाराको लागि भन्दै अर्को सुक्खा, त्यस्तै गरी 3 नम्बरमा रोदीको चाहिँ रोस्यो आमाको भारा भनेर। जस्तै गाउँठाउँमा के चलन हुन्थ्यो भन्दाखेरि पहिलातिर हरेक गाउँमा चाहिँ एउटा आफ्नो उमेर समूहको चाहिँ रोदी हुने गर्थ्यो होइन। जस्तै म बाँदर वर्ग हो भने चाहिँ मेरो वर्गमा जन्मिएको जति पनि साथीहरू छ ती साथीहरूको केटाकेटी दुवैको चाहिँ एउटा घर हुन्थ्यो, जुन घरमा चाहिँ सबैजना सँगै बस्ने, गाउँमा पर्ने विभिन्न कामहरूमा चाहिँ सामाजिक कामहरू अथवा व्यक्तिगत कामहरूमा चाहिँ तपाईँको त्यो समूहले चाहिँ काम गर्ने एउटा चाहिँ त्यो बगालको चाहिँ त्यो समूहको एउटा चाहिँ ठाउँ हुन्थ्यो बस्ने, त्यसलाई हामी रोदी घर भन्छ होइन। र त्यो रोदी घरमा एकजना आमा हुन्थ्यो, जसलाई चाहिँ रोस्यो आमा भन्छ होइन। त्यो रोस्यो आमाको भाराको लागि भनेर एक सुक्खा त्यसको लागि भयो। अब चौथो नम्बरमा बगाल छुट्याएको भारा भनेर चाहिँ अर्को सुक्खा दिने रहेछ। त्यो भनेको अब एउटै वर्गमा जति पनि साथीभाइहरू हुन्छ सँगै बसेर हिँड्या हुन्छ, सँगै खेल्या हुन्छ, सँगै घुम्या हुन्छ होइन, सबै कुराहरू सँगै गरे हुन्छ। त्यो क्रममा चाहिँ अब केटीलाई मागेर अथवा चोरेर लैसकेपछि त्यो बगालबाट छुट्यायो होइन, त्यो ग्रुपबाट निकालियो। त्यो कारणले त्यसको चाहिँ क्षतिपूर्तिसहित त्यसको चाहिँ पेनाल्टीसहित तपाईँको एक सुक्खा बगाल छुट्याएको भार भनेर चाहिँ एक सुक्खा त्यो दिने रहेछ। अब पाँचौँ नम्बरमा तपाईँको गाउँको मुखियाको भारा भनेर चाहिँ उसको नाममा चाहिँ एक सुक्खा छुट्याउने रहेछ। र छैटौँ नम्बरमा चाहिँ कुटिनीको अथवा कलियाको भाग भनेर चाहिँ भारा भनेर चाहिँ एक सुक्खा छुट्याउनु रहेछ। यसरी छवटा व्यक्तिलाई अथवा छवटा विधामा एक एक सुक्खा बाँडेर यसरी तिर्ने, केटा पक्षबाट केटी पक्षको घरमा गएर तिर्ने, यो जुन छसुका तिर्ने जुन चलन चाहिँ यसलाई चाहिँ छसुका साट्ने भनिँदो रहेछ है। यो छसुका साट्ने बेलामा तपाईँको अहिले त अब गोत्र साट्ने पनि भन्छन् होइन, अब कतिपयले त फेरि गुरुङहरूको गोत्र हुँदैन पनि भन्छ, यसको विरोध पनि भइरहेको छ। यो विषय चाहिँ अब छुट्टै डिबेटको टपिक हुन्छ होइन, त्यो हामी पछि अर्कै भिडियोमा कुरा गरौँला। तर विभिन्न गाउँमा आफ्नो चालचलन छ, आफ्नो चाहिँ संस्कार संस्कृति छ, त्यो अनुसार उनीहरूले चाहिँ प्र्याक्टिस गरिरहेको छ। विशेष गरी मैले अहिले सुनाएको जुन जति पनि चलन छ यो चाहिँ गण्डकी अञ्चलको लमजुङ जिल्लाको विभिन्न गाउँमा प्र्याक्टिस हुने, विशेष गरी पश्चिम लमजुङको चाहिँ गाउँहरूमा प्र्याक्टिस हुने, जस्तै घनपोखरा, घले गाउँ होइन, भुजुङ जस्ता गाउँहरूमा चाहिँ प्र्याक्टिस हुने यो चाहिँ एउटा विवाह संस्कारको बारेमा मैले तपाईँहरूलाई बुझाएँ है। मैले तपाईँहरूलाई आज तेना कुर्सीको बारेमा किन यति धेरै जानकारी दिइरहेको छु भन्दाखेरि यही संस्कार संस्कृतिमा चाहिँ आधारित भएर बनेको नेपाली भाषामा बनेको चलचित्र तेना कुर्सी भाद्र 6 गते 12 बजे र 3 बजेको सो गरेर दुई सोमा चाहिँ यो फिल्म हलमा चलिरहेको छ, गङ्गबुको इन्फिनिटी मुभिज हलमा।
हाँसेर बोलेर।
सुजाता खान्जेटी दो।
यदि तपाईँहरू काठमाडौँमा बस्नुहुन्छ, गुरुङ समुदायसँग बिलोङ गर्नुहुन्छ अथवा गैर गुरुङ हुनुहुन्छ भने पनि गुरुङ संस्कार संस्कृति बुझ्नको लागि पनि तपाईँहरूले यो फिल्म नछुटाई हेर्नुहोला भनेर म अनुरोध गर्दछु। र तेना कुर्सीको अर्को पाटो भनेको के हो भन्दाखेरि चाहिँ यदि गैर कुटुम्बसँग विवाह भयो भने अथवा गुरुङभन्दा बाहिर कसैसँग विवाह भयो भने त्यो विवाह भएको महिलाको चाहिँ तेना कुर्सी नगरिदिने होइन, त्यो तेना कुर्सी गर्न नमिल्ने, त्यो किसिमको एक किसिमको नियम राखिएको छ। र तेना कुर्सी नगरेपछि चाहिँ भोलि उसको मृत्यु भएको खण्डमा अथवा उसको कालगतिले केही कारणले मृत्यु भएको खण्डमा चाहिँ उसको घर परिवारबाट, माइतीबाट कोही पनि त्यो मृत्यु संस्कारमा उपस्थित हुन नसक्ने होइन, त्यस्तो खालको नियमहरू राखिएको छ। त्यो कारणले गर्दाखेरि यसको विषयमा अझै डिटेलमा तपाईँहरूले बुझ्नको लागि, यसको विषयमा अझै राम्रोसँग छर्लङ्ग हुनको लागि चाहिँ तपाईँहरू भाद्र 6 गते काठमाडौँ इन्फिनिटिज मुभिज हलमा चल्न लागेको गुरुङ संस्कार संस्कृतिमा आधारित तेना कुर्सी फिल्म हेर्नुहोला। त्यहाँ सायद धेरै कुरा देखाएको छ होला मैले भनेको कुराहरूभन्दा होइन। सुभाष गुरुङको लेखन निर्देशन रहेको यो फिल्ममा पर्वत गुरुङ, खुसी गुरुङ, बबिता गुरुङ, राजेश गुरुङ लगायत थुप्रै गुरुङ कलाकारहरूको चाहिँ तपाईँले अभिनय देख्न पाउनुहुनेछ। सम्पूर्ण तेना कुर्सी टिमलाई मेरो तर्फबाट एकदमै धेरै शुभकामना। फिल्म राम्रो चलोस्। तपाईँहरूलाई गुरुङ संस्कार संस्कृतिको बारेमा बुझ्न कतिको इच्छुक हुनुहुन्छ, किनकि म आफै पनि गुरुङ भएको हुनाले यस्ता किसिमका गुरुङ संस्कार संस्कृतिको बारेमा विषयवस्तुमा चाहिँ भिडियो बनाउँदाखेरि जति पनि यो विषयवस्तुमा जानकार नभएका अथवा जानकारी नपाएका चाहिँ गुरुङ दाजुभाइ दिदीबहिनीहरूले चाहिँ केही न केही कुरा जान्नुहुन्छ होला, सिक्नुहुन्छ होला भनेर मैले यो प्रयास गरेँ। तपाईँहरूलाई कस्तो लाग्यो? र मैले अहिले यो विषयहरूमा बोलिराख्दाखेरि, भनिराख्दाखेरि, तपाईँहरूलाई यो जानकारी दिइराख्दाखेरि कहीँ मैले गल्ती गरेछु भने, कहीँ मैले चाहिँ मिस्टेकहरू बोलेछु भने त्यसमा तपाईँहरूले कमेन्टमा करेक्सन पनि गरिदिनु होला, किनकि हाम्रो गाउँतिर अथवा हाम्रो जुन भेगमा अभ्यास हुने यो चलनलाई मैले तपाईँहरू समक्ष प्रस्तुत गरेँ र तपाईँहरूतिर कस्तो खालको चलन छ होइन, विशेष गरी पूर्वतिरका गुरुङहरूको चाहिँ सायद यस्तो चलन छैन होला होइन, यस्तो प्र्याक्टिस तपाईँहरूले गरिराख्नु भएको छैन होला। त्यसैले तपाईँहरूतिर कस्तो खालको प्रचलन छ र विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले हेरिराख्नु भएको छ भने विदेशमा तपाईँहरूले कसरी प्र्याक्टिस गरिराख्नु भएको छ होइन। नेपालका जति पनि गुरुङहरू छन् धेरै वर्ष अगाडि विभिन्न कारणले चाहिँ माइग्रेट भएर धेरै देशहरूमा जानुभएको छ, जस्तै भुटानमा पनि गुरुङहरू हुनुहुन्छ, त्यस्तै गरी इन्डियामा थुप्रै गुरुङहरू हुनुहुन्छ, बर्मामा गुरुङहरू छ भन्छन् होइन, थाइल्यान्डमा पनि गुरुङहरू छ भन्छन् होइन। यदि तपाईँहरूले पनि नेपाली भाषा बुझ्नुहुन्छ र मेरो भिडियोहरू तपाईँहरू समक्षसम्म पुग्यो भने तपाईँहरूतिर चाहिँ कस्तो किसिमको प्र्याक्टिस हुन्छ कृपया तपाईँहरूले कमेन्टमा राखिदिनु होला र मसँग कनेक्ट पनि गर्न सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद। र यस्तै किसिमको भिडियोहरू नछुटाई हेर्नको लागि तपाईँले हाम्रो च्यानल कलाबजार नेपाल सब्सक्राइब गरिदिनु होला र फेसबुकमा पनि तपाईँहरू जोडिदिनु होला, टिकटकमा पनि हामी छौँ, त्यहाँ पनि फलो गरिदिनु होला। Thank you very much.